र मेरो व्यक्तिगत तर्फबाट यो आन्दोलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी निजी क्षेत्रले यो अन्तर्राष्ट्रिय एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गर्नको लागि जब यो सञ्चालन भयो, उद्घाटन भयो, त्यसपछि हामी विभिन्न चरणमा धेरै किसिमका आन्दोलनहरू गऱ्यौँ। यहाँ आउने प्रत्येक मन्त्री, वर्तमान प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूसँग हामीहरूले प्रत्येकचोटि एयरपोर्टमा हानालुचीका साथ आएर जुन विज्ञापन के अरे एउटा आफ्नो के त भन्दा विज्ञप्तिहरू दिने कामहरू गऱ्यौँ, उहाँहरूलाई सजग बनाउने कामहरू गऱ्यौँ, तर पनि यो सञ्चालन हुन सकेन। यसको विडम्बना वास्तवमा भन्ने हो भने मलाई कता कता लाग्छ यो राज्यले यो एयरपोर्टलाई अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गर्न चाहेको जस्तो मलाई लागेको छैन। नत्र भने राज्यको यत्रो अरबौं घाटा भइरहेछ। हामी व्यवसायी सडकमै गए, हामी व्यवसायीलाई राज्यले कालो सूचीमा पारो, हाम्रा व्यवसायीहरू आज झुन्डिएर मर्ने अवस्थामा आइरहेको छ। त्यसलाई पनि थाती राखेर राज्यले आफ्नो चाहिँ जुन यो सञ्चालन गर्ने जुन उद्देश्यले चाहिँ यो बनायो त्यसको पनि उसले परिपालन गर्न सकेको छैन। अन्य कुराहरू छोडौँ, अन्य निजी क्षेत्रका प्लेनहरू यहाँ उनीहरूको व्यवसाय हो, व्यवसायको हिसाबले घाटा भएको हिसाबले उनीहरू आउन सकेनन्। तर राज्यले के त भन्दा हाम्रो राज्यसित भएका आफ्ना चारवटा चाहिँ प्लेनहरू, एउटा नेपाल वायु सेवा निगमको प्लेन र अर्को हिमालयन प्लेन जुन छ, जुन त्यसलाई चाहिँ यहाँबाट चाहिँ सञ्चालन गर्न पनि उसले चासो नदेखाइसकेको अवस्था छ। र हामीलाई के लागेको छ भने राज्यले यसलाई यो सञ्चालन गर्नुपर्छ भन्ने दृष्टिकोणतिर गएको छैन। अस्ति हामीले यहाँ आयौँ, सामान्य एउटा मिटिङ राख्नु भएको थियो, उहाँको भनाइअनुसार हामी तीन चारजना साथीहरू थियौँ, उहाँको भनाइअनुसार त यो एयरपोर्ट वास्तवमा अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, यो एयरपोर्ट भनेको इन्टरनेसनल डोमेस्टिक एयरपोर्टको रूपमा सुरुवाती गरेर बनाउन थाल्यौँ। तर यसलाई बिस्तारै चाहिँ यहाँका राजनीतिक दलहरूले आफ्नो राजनीतिक क्षेत्रलाई चाहिँ राजनीति गर्नको लागि एकाएक यसलाई चाहिँ अन्तर्राष्ट्रिय नाम राखियो। यसले गर्दा पनि यो नचलेको भन्ने कुरो हामीलाई अस्ति यहीँ मिटिङमा थियौँ हामी, होटल व्यवसायी सङ्घको अध्यक्ष म, हाम्रो दर्पणजी, सञ्जय दाई यहीँ हाम्रो एयरपोर्टमा मिटिङ गर्दाखेरि उहाँहरूको त्यस्तो भनाइ आइरहेछ भनेदेखि आज हामीले हाम्रै यही क्षेत्रका नेताहरूको चाहिँ सहयोग संलग्नतामा यो एयरपोर्ट नचलेको हो कि भन्ने पनि शङ्का लागिरहेछ। तर साथीहरूले भन्ने गर्नुहुन्छ हामीले पार्टीका उसलाई चाहिँ दबाब दिनुपर्छ, यहाँ आउन दिनु हुँदैन, यहाँ कुनै पनि नेतालाई चाहिँ हामीले कुनै पनि मन्त्रीलाई चाहिँ यहाँ आउन दिनु हुँदैन भनिन्छ। तर हामी एउटा चाहिँ पार्टीका चाहिँ झोलेहरू भन्छु म, उहाँहरू कुनै पनि मन्त्री अथवा कुनै पनि नेता आयो भने तपाईँ हामी नै पहिला चाहिँ एयरपोर्टमा गएर माला खादा लाएर उनीहरूलाई सत्कार गर्न, सम्मान गर्न चाहिँ हामी लाग्छौँ। भनिसकेपछि कुरा एउटा गर्छौँ, यहाँ आन्दोलनमा कुरा एउटा गर्छौँ, तर आन्दोलनपछि हामी स्वयं उही पार्टीकै रफ्तारमा पार्टीकै लाइनमा हिँड्छौँ भने कदापि यो एयरपोर्ट हामीले सञ्चालन गर्न सक्दैनौँ। तर निजी क्षेत्रको संस्थागत रूपमा मैले के भन्न चाहन्छु भने हामी चाहिँ अब सङ्गठित रूपमा हुनुपर्छ। यो एयरपोर्ट चलाउनको लागि हामी केही समय धरना बसेर केही समय आन्दोलन गरेर चाहिँ यो चल्नेवाला छैन। यसको लागि यो क्षेत्रमा भएका सम्पूर्ण चाहिँ सङ्घ संस्थासित हामी बृहत छलफल गरौँ, एउटा योजना बनाऊ, योजनाबद्ध तरिकाबाट हामी जाउँ। यहाँ त के छ भने कसले चाहिँ तपाईँको यसलाई चाहिँ लिने, प्रायोरिटी कसले लिने? आज उद्योग व्यापार सङ्गठनले चाहिँ गर्ने, भोलि सञ्जालले गर्ने, हो सञ्जालले गरिसकेपछि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गर्ने, सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गरिसकेपछि बुटोल उद्योग वाणिज्य सङ्घले, यस्तो किसिमले चाहिँ हामीले फोटो खिचाउने नाममा र एउटा मिडियामा आफ्नो संस्थाको नाम आउने हिसाबले हामीले चाहिँ आन्दोलन गऱ्यौँ भने पक्कै पनि यो चाहिँ हाम्रो आन्दोलन सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन। यो आन्दोलन सक्सेस बनाउन, सफल बनाउनको लागि सम्पूर्ण हामी सङ्घ संस्थाहरू एकढिक्क भएर एउटा चाहिँ के त भन्दाखेरि ठोस निचोड निकालेर ठोस एउटा काममा अगाडि बढ्यौँ भने यो चाहिँ एयरपोर्ट सञ्चालन गर्न केही हदसम्म हामी लाग्नेछौँ। आज हामी यहाँ आन्दोलन गरिरहँदा हामीलाई चाहिँ मिडिया साथीहरूले धेरै चाहिँ कभरेज गर्नुभएको छ, उहाँहरूले धेरै लेखिसक्नु भएको छ। बारम्बार हामीहरूको कुरा एउटै छ, आज पनि त्यही कुरा छ, भोलि पनि त्यही कुरा छ, तर हामी यो एयरपोर्टलाई सञ्चालन गर्न सकेका छैनौँ र भोलिको दिनमा यो एयरपोर्टलाई सञ्चालन गर्नको लागि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले कुनै पनि हिसाबले साथीहरू सङ्गठित भएर अगाडि बढेको खण्डमा हामी निजी।
क्षेत्रको संस्था सिद्धार्थ उद्योग वाणिज्य सङ्घले पनि तपाईहरुसित साथ रहने कुरा गर्दै र सिद्धार्थ उद्योग वाणिज्य सङ्घले पनि आफ्ना भिजनहरू, आफ्ना चाहिँ योजनाहरू तयार पारिरहेको अवस्था छ र त्यो तयार पारिरहँदाखेरि तपाईहरुलाई पनि सहस्र निमन्त्रणा गर्नेछ र उहाँहरू चाहिँ त्यो चाहिँ योजनामा यहाँहरूले आएर आफ्नो सुझाव सल्लाह दिएर हामीहरूलाई पनि साथ दिनुहुनेछ र सम्पूर्ण सङ्घ संस्था भएर निजी क्षेत्र एक ढिक्क भएर अगाडि बढेर भोलिका दिनमा आन्दोलनलाई अलिक सशक्त बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्दै र यो कार्यक्रम जुन आज उद्योग व्यापार संगठनले एउटा सुरुवाती गरेको छ, यो कार्यक्रमको मैले शुभकामना दिँदै मेरा शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।